अब किन्न सुरु गरेको मैले त अलिअलि एनआरआइसी त मलाई राम्रो भयो जस्तो देखिरहेको छु मैले।
तपाईँले उल्टो एन्सर दिनुभयो, उल्टो एन्सर दिनुभयो। मलाई थाहा छैन भन्नु न एकचोटि, मलाई थाहा छैन भन्नु त।
होइन, मलाई थाहा छ सर, एनआरआइसी त अब त एकदम।
भन्नु। ए होइन, त्यसो भन्नु न। यत्तेरिका प्रेमजी यार, तपाईँ हामी साथीभाइ, थाहा छैन भन्नु न।
अँ, थाहा छैन ल, अँ, भने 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 ल थाहा छैन।
हो, तल हाम्रो यत्रो पुरानो विज्ञ दाई हुनुहुन्छ, राजनीति शास्त्र गर्नुभएको हाम्रो के अरे प्रमोद दाई। प्रमोद दाई माथि आउनु न हौ तपाईँ। म 1.5 महिना भयो क्लब हाउसमा आएको।
ए ए ए अघि नै त भने त प्रमोद दाई आउनु भएको छ भने त म भनिहाल्थेँ नि, थाहै छैन दाई आउनुहोस् भनिहाल्थेँ नि।
खै तानौ त, तानौ अँ, तानौ न तानौ न, तपाईँ हुनुहुन्छ मोडमा, प्रमोद दाईलाई तानौ त।
ल आउनु त प्रमोद दाई, उठाउनु त, उठाउनु त प्रमोद सर, उठाउनु त ल त। दाई भन्दा त मेरो त भाइ हो क्या।
उठाउँदैन माओवादीको सरकार
ल आउनु त, उठाउनु त, हात उठाउनु त। म तपाईँलाई पहिला त उमेर सोध्नु पर्यो।
उमेरले त मेरो पनि भाइ नै हो, उमेरले त मेरो पनि भाइ नै हो, तर म उहाँलाई सुरुदेखि नै दाई भन्छु।
प्रमोद सर ल आउनु, हात उठाउनु त, हात उठाउनु, म बोलाउँछु ल। भन्ने म चाहिँ खोज्छु पहिला भेट।
प्रचण्ड ढलेदेखि प्रचण्ड ढलेदेखि दाईको सातो पुत्लो हराएको छ प्रचण्डको सरकार ढलेबाट।
मैले यहाँ भेटेँ भने त म आफै तान्छु। नआत्तिनु पर्छ। नेपालको सबभन्दा ठुलो नेतै प्रचण्ड, नआत्तिनु न यार। म पनि प्रचण्डकै पक्षमा हो क्या, पिर्न नलिनु न। म काङ्ग्रेसकै भए पनि प्रचण्डलाई सपोर्ट गर्ने मान्छे हो क्या।
भाग्यो क्या बुढो, अब बिल्ला गर्छ भनेर भाग्यो जस्तो छ।
खै कता गए बुढा?
यहाँ अघि थियो क्या, यहाँ भएर छ छ छ छ छ मलाई मोडिदिनु त सर्लक्क, म तान्छु फेरि तल झरिदिन्छु।
छैन, बिल्ला बिल्ला गर्दैन हो प्रचण्ड के अरे। आउन्न।
यहाँ मैले देखिरहेको छु।
पख्नै पख्नै त म तपाईँलाई मोड दिन्छु है म एकैछिन है।
अँ, दिनु के। अनि म सर्लक्क तान्छु, म झारिदिइहाल्छु, म तपाईँहरूको रुम डिस्टर्ब गर्दिनँ।
होइन, झार्न पर्दैन, किन झार्नु पर्यो त, मजाले तान्नु न, मैले दिइसकेँ।
होइन, अहिले नयाँ विज्ञहरू आउनु भएको छ। खै फोटोमा फोटोमा क्लिकै बुढो भाइ क्या।
त्यही
ल अहिले क्लिक भएको थियो मेरो मोबाइल ह्याङ हुन्छ क्या।
होइन, त्यही त मैले खोजिरहेको हो। मैले पनि खोजिरह।
मैले भेटिसकेँ, मैले इन्भाइट गरिसकेँ।
ए ल ल ल
इन्भाइट गरेँ। दाइ आउनु न, माथि आउनु न दाइ। त के नेप्से आउनु न दाइ।
एनआरआइसी त आफ्नो एनआरआइसी त आफ्नो ठाउँमा छ क्या, तर अब उहाँलाई भन्नलाई हामी ए भन्न सकिन्छ, तर एनआरआइसी भनेको एनआरआइसी कसरी जित्न सकिन्छ?
उम्, लु मेरो तिनचोटि पुग्यो, अब म तल झरेँ। म यो मोड लिएर यहाँ बस्दिनँ। अहिले कुन चाहिँले रुम हान्यो भने आफ्नो बेइज्जत हुन्छ।
त्यस्तो होइन, त्यो तपाईँले रिमाइन्डर हान्नुहुन्न, त्यो बस्दा हुन्छ, केही फरक पर्दैन। समीर सर र हाम्रो चिन्जान अहिलेसम्मको होइन, उहाँ त्यस्तो रुम हान्ने मान्छे होइन, इन हान्ने मान्छे होइन। कता भागिसक्यो यार समीर सर, के गरे?
हाम्रो प्रमोद दाईलाई त्यत्रो अनुरोध गरेर बोलाउँदा नआएपछि के चाहिँ गर्नु त अनि?
अनि किन भयो? तपाईँ त रुम त्यो हरियो टिका लिएरै बस्यो भने फरक पर्थेन त।
होइन नि, होइन, के अहिले कसले इन्ड हान्छ? अनि फेरि यो म अस्ति बिदामा थिएँ, क्यापिटल दरबार भनेर नयाँ खुलेको रहेछ, अहिले फेरि आरोप लाउँछ क्या फेरि फलानाले इन्ड हान्यो भनेर।
यो हाम्रो कसको दरबार हो मलाई पनि थाहा छैन है, क्यापिटल दरबार भन्ने त म त आएर त बोल्नु त बोलिरहेको छु।
त्यही त म दसैँ तिहारमा एकदम बिजी भएर म त क्लब हाउसै आएको थिइनँ। अहिले फेरि क्यापिटल दरबार भनेर खोलेछ, राम्रो छ फेरि टिम पनि।
त्यही त हाम्रो प्रकाश दाई भन्ने आउनु भएको, फेरि माथि आउनुहुन्न के? प्रकाश दाई आउनु माथि, के हो पारा हजुर? इन्भाइट स्पिक गरिदिएँ मैले चाहिँ।
प्रकाश दाईको त बिहान बिहान हो नि त प्रकाश दाईको त। पौने दसदेखि साढे दस, पौने दसदेखि साढे दस हो नि त उहाँको त।
ए हो त, बुढा त सुत्ने बेला भइसक्यो। अँ, सुत्ने बेला भइसक्यो नि त। हो दाइ, सरी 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 सरी, हजुर हजुर, सुत्ने बेला भयो, मैले बुझिसकेँ। मैले अलि बुझेँ, म अलि आज अलि तालमा छु क्या।
होइन, फेरि प्रकाश सरको त टाउको राखेर धेरै मान्छे आउँछ नि, के के प्रकाश सर पनि हुनसक्छ है।
होइन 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 होइन, मेरोमा फ्रेन्डमा आएको फेके प्रकाश आउँदैनन्, ओरिजिनल प्रकाश नै आउँछन् मेरो फ्रेन्ड लिस्टमा चाहिँ। तर दाइ बिजी हुनु, बिजी भन्दा पनि अब ढिलो भयो नि त, मैले त यहाँको सोचिरहेको छु, नेपालमा पनि हिसाबले त अलिकति ढिला भइसक्यो। हुन त यहाँ झन् ढिलो भयो, तर भयो नि यहाँ अब भोलि बिदा छ भनेर अलिकति ढिला गरिन्छ नि त यताउता। यो भनेको विदेश भन्ने चिज कस्तो रहेछ भन्ने कुरो मैले चाहिँ नेपालमा हुँदाखेरि यहाँ हुँदाखेरिमा फिको उ गरेँ क्या, मैले यहाँलाई तुलना गरेँ क्या त्यसलाई चाहिँ कस्तो भनेर हामी नेपालमा 8 घन्टा सुत्नुपर्छ, 8 घन्टा नसुते रोगी भइन्छ भनेर हामी सानैदेखि पढेको सिकेको मान्छे नेपालमा। तर यहाँ चाहिँ के छ भने सुत्ने त हुँदै होइन, काम गर्ने हो, फुर्सद पायो बेला सुत्ने हो भनेर सिकेको मान्छे फेरि यहाँ आएपछि त्यही भएर खै त नसुतेर रोग लाउने त 12 वर्ष भयो त नसुते, खै त रोग लाउनु पर्ने लाएन, किन नलाएन त? यदि नेपालको हिसाबले कुरा गर्ने त 8 घन्टा सुतेन रोग लाग्छ भने त 8 घन्टा सुते त जिन्दगी सुते छैन 8 घन्टा त कहिले पनि। म्याक्सिमम् सुते 4 घन्टा 5 घन्टा सुत्यो होला, सुत्यो होला अहिलेसम्म, खै त रोग त लागेन त।
किन भन्दा त्यो समय दिएपछि शरीरलाई आराम दिनु पर्यो। समय पाएपछि यो जरुरी होइन कि 8 घन्टै पुर्याउनु पर्छ भन्ने होइन हो। अब हामी समय पाइयो, अब एकछिनपछि सुतिन्छ, सुत्दा अलि रिल्याक्सै सुत्नु पर्यो, रमाइलो गरेर सुत्नु पर्यो, आनन्दसँग सुत्नु पर्यो। 4 घन्टै सुते पनि 5 घन्टै सुते पनि, अथवा भोलि काम छैन भोलि सुत्नु पर्यो मजाले रिल्याक्स, शरीरलाई एकदम राम्रो फिल दिएर। त्यो चाहिँ बुझेँ मैले यहाँ आएपछि। तर हाम्रो नेपालमा के भनिन्थ्यो भन्दा 8 घन्टा सुतेन भने रोग लाग्छ। कामै गरे होइन त त्यो मान्छेलाई रोग त्यत्तिकै लाग्छ, काम नगर्ने मान्छेलाई लाग्दैन कि कसो हो? म गलत बोलेँ कि? काम भने कति हुन्छ भने नेपालमा हामी चाहिँ ल हामीसँग 10-20 रोपनी खेत हुन्छ, ल एक बिघा भनौँ, एक बिघा खेत हुन्छ। खेतलाई हामी म्याक्सिमम् एक हप्तामा रोपेर सक्छौँ, त्यसपछि खाली कामै छैन। त्यसपछि रोप्ने बेला ए गोड्ने बेला चाहिँ अलिकति एक दुई हप्ता लाउँछ, त्यो पनि फेरि खाली। त्यसपछि फेरि अर्को दोहोरो गोड्ने बेला फेरि एक दुई हप्ता लाग्छ, त्यो पनि खाली। त्यसपछि फेरि एक हप्ता जति त ठटाउन काट्न के गर्न लाउँछ, त्यसपछि खाली। त्यसपछि वर्षभरि खाली। गहुँ छर्यो, गहुँको बेलामा त छर्ने मात्रै हो, काट्ने बेला एक 3 महिनापछि काम। त्यो मान्छेले जिन्दगीमा काम गरे होइन, त्यसलाई त 7 घन्टा होइन, त्यो त सधैँ सुते पनि त भयो नि हिसाबले। अरू कुरा त उसले गरेकै छैन। मैले भनौँ न, अरूलाई त किन भनौँ, मैले त गरेकै थिइनँ नेपालमा। अब यहाँ आएपछि थाहा भयो कि काम कसरी गर्ने रहेछ, टाइम कसरी मिलाउने रहेछ, सुत्ने हो कि होइन। कसलाई बुझेँ नि त विदेश आएपछि किन सुत्ने, सुत्ने टाइम एउटा हुन्छ हो, मान्छे थाकेपछि आराम शरीरलाई दिनु पर्यो। तर सुत्ने भन्ने कति बेला के हो भन्ने कुरो त्यो कुनै निश्चितै रहन्छ कि त्यो कुरा। मैले पत्याइनँ त्यो कुरा। त्यो सबै हाम्रो उतातिर भन्थे 8 घन्टा सुतेन भने यस्तो हुन्छ अरे, उस्तो गरेर सुत्यो खै त अहिले 48 वर्षमा भर्खर 24 वर्षकालाई भन्दा बढी काम गरिन्छ त चाहे पऱ्यो भने। किन गरिन्छ भने त्यो त शरीर निरोगी भएरै गर्ने त हो। अनि किन निरोगी भयो भन्दा त्यसलाई आफूले चाहिँ कामलाई विशेष ध्यान दियो, राम्रोसँग गरियो, अनि त्यसपछि स्वास्थ्यलाई पनि राम्रो ख्याल गरियो। त्यो 8 घन्टा सुत्नुपर्छ भन्नेतिर गइएन, टाइम पाउँदा राम्रो आराम दियो, त्यसले भयो। अब हामी सेयर बजारको कुरातिरै जाउँ, यो व्यक्तिको कुरातिर नजाउँ। म फेरि अलि बढी व्यक्तिगतमा गइहाल्छु। किन गइहाल्छु भन्दा मैले भनेको कुराभन्दा हाम्रो नेपालमा भएको कुराभन्दा अलिक धेरै नै फरक पाएको भएर त्यो बढी व्यक्तिगतमा जानुको कारण त्यो हो कि एउटा प्रब्लम के भन्दा हाम्रो नेपालमा जति गफ गरिन्छ नि, ए यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे, ए भगवान् यस्तो अरे उस्तो अरे, भगवान् मान्नुपर्छ हो, ठिकै हो। तर भगवान् खै यहाँका मान्छेले त हाम्रो भगवान्लाई त चिन्दैन चिन्दैनन् त। यहाँ त झन् 6 करोड मान्छे 8 करोड मान्छे छन् त यहाँ त, यहीँका पर्सनल मान्छे 7 करोड छन्, विदेशीको 5 करोड 12 करोड मान्छे छन्। ती 12 करोडले त हाम्रो भगवान्लाई चिन्दैनन्, यी पनि मान्छे हुन्। हामीले ती भगवान् भनेर मरिहत्ते गर्ने, भगवान् मान्नुपर्छ, नाम होइन कि नाम होइन। मैले श्रीराम भनेर माने भने श्रीराम त मैले एउटा मान्ने पोइन्ट मात्रै हो, तर चिज भगवान् अर्कै हो, शक्ति अर्कै हो। खै मेरो भगवान् रामलाई त यहाँका 6 करोड मान्छेले त एउटाले पनि चिन्दा रहेछन् त, मैले त सबैलाई सोधेँ त, खै त। किन भन्दा भगवान् राम मान्छे हो भने त यिनीहरूले चिन्नुपर्ने त, विश्वका मान्छेले किन चिनेनन् त? आजभन्दा 10,000 वर्ष पुरानो भगवान् राम किन चिनेनन् त? त्यही भएर त्यो हाम्रोमा बढी चाहिँ अलिक बढी रूढिवादी रहेछ भनेर अहिले आएर बुझेँ मैले। त्यति बेला त बुझ्थिनँ, होइन होइन होला यस्तै होला भन्ने हुन्थ्यो, यही होला ठिक होला भन्ने हुन्थ्यो। तर हामीमा अलि बढी रूढिवादी रहेछ, मान्न यहाँकाले झन् बढी मान्छ, हामीले भन्दा बढी रूढिवादी रहेछ यहाँ। तर त्यसरी होइन, हाम्रो तरिकाबाट अलिक फरक रहेछ कि स्टाइल अलिक फरक रहेछ। मान्छेलाई मान्छे गन्दा रहेछन्, पशुलाई पशु गन्दा रहेछन्। हाम्रोमा मान्छेलाई पशु गन्छन्, पशुलाई मान्छे गन्छन्, फेरि हाम्रो त्यस्तो छ कि उल्टो। पुलिसले कारवाही गर्नु पर्यो बुढै बुढले हान्छ हाम्रो नेपालमा। यहाँ कहाँ हान्छन्? यहाँ गल्ती गर्नेलाई पनि बुटले हान्दैनन्, एकदम आफ्नो सभ्यतासँग ल्याउँछन्, किन मानवता छ नि त। एलेक्स दाई आउनुभएको थियो, फ्याट्टै गइहाल्नु, बोल्ने हामी अलिकति के के बिजी भइयो, बोल्न दिइएन।
रमाइलो रमाइलो गफ गर्नु। एलेक्स दाइले अलि राम्रो राम्रो गफ गर्नुहुन्छ क्या, त्यो स्टकहरू राम्रो राम्रो दिनुहुन्छ, पहिला पहिला पनि दिएकै हो। मौका यसो मिलाएर सोध्नुपर्छ फेरि। एलेक्स दाइ आउनु माथि, खोइ एलेक्स दाइलाई बोलाउनु पर्यो। हाम्रो घुमन्ते सर हिँड्नुभयो कि, घुमन्ते सरले हो बोलाउने, घुमन्ते सर गइहाल्नु भयो नि। मार्कण्डे सर आउनुभएछ। ल मार्कण्डे गुरु के छ भन्नुहोस्। ए बुढा के राति राति उठे, नाइट हो आज ड्युटी कि राति निन्द नलाएर उठे? ए भागिहाल्यो बुढा, किन आउनु मार्कण्डे गुरु माथि आउनु यार, गफ गरौँ न यार। नाइट ड्युटी हो कि डे ड्युटी हो? यत्रो 12 12:30 त नआउनु पर्ने। राजन सर हजुर सुतिसक्नु भयो हो? म त बोलेर थाकेँ त, अब हजुरको पालो। तर फेरि थाहा छैन फेरि भनेको म जे भनेर भने म रातभरि 3 दिन बोलाउनु, म जे पनि बोल्न सक्छु जति पनि। गफाडी भनेर आउनुभएछ, के के खोइ को को आउनुभयो खोइ, आउनु त आउनुभयो। ल आउनुहोस् माथि आउनुहोस्, बोल्न चाहने सबै आउनुहोस् है माथि, यहाँ आज बोल्न फ्री छ पुरा। गफ गर्न मसँग गफ गर्न इच्छा छ भने आउनुहोस्। रामको भक्त मान्छे हो म, फोटै रामको छ, आउनुहोस् गफ गरौँ। सेयर बजारको गर्ने कि धार्मिक गर्ने कि पारिवारिक गर्ने कि के चाहिँ हुन्छ गर्न आउनुहोस्। ल आउनुहोस् माथि आउनुहोस्। यत्रजना मान्छे के नआएर बसिरह, हात उठाउनुहोस् म तानिहाल्छु।
दाई, हेलो श्याम दाई, राजन दाई, श्याम दाई, tick tick one, tick tick two.
Hello hello profit भाइ।
Hello hello. यो यसो यो आयुष दाई, यो दाजुहरू कोही पनि बोल्नु अघि बोलिराख्नु भएको छ यहाँ? आयुष दाई, यहाँ साथ दाईहरू बोल्नु भएको छैन।
थिएन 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 थिएन, मैले सुनेसम्म त थिएन, अब अहिले चाहिँ खै थाहा छैन।
ए यो ल अर्को रुमतिर आउने यार, मान्छे अडियन्स मात्र बाँडियो यार।
बसेर छ हौ डाम्न त। अनि मलाई नकिने भयो भने म फेरि त्यस्तो मान्दिनँ थिएँ। भरे चाहिँ अनि यसो सेयर बजारका चाहिँ यसो बुढाखाडा मान्छेहरूसँग हुँदा नि फलानाले यसरी न्युज निकालेको थियो, सबैको खोसेर खाइदियो, उसले चाहिँ त्यहाँ लगेर बेचेछ भनेर ब्रोकरकोतिर गए अफिसहरूमा यसो हल्ला खल्ला गर्ने अनुभवी बुढाहरूले गर्न थाले। अनि यो मान्छे त बेकुफ रहेछ, यो मान्छे यस्तो, यो त एकदमै जाना जानै अन्याय हो त भने जस्तो लाग्यो नि मलाई। यो मान्छे कहिल्यै मन पर्दैन। तपाईँहरूलाई मैले आज यो कुरो अलि अस्ति नै एकपल्ट कहिले भने जस्तो पनि लाग्छ, यो दोस्रोपल्ट फेरि पनि भने। मलाई त्यो मान्छे कहिल्यै जिन्दगी पनि क्या जीवनभरि मन पर्दैन। तर त्यो अनसनमा बसेको अब मर्ला कि भनेर चाहिँ अनि मैले चाहिँ ल मानवीय रूपले चाहिँ मैले उसलाई चाहिँ सहयोग, मेरो छोरोले मलाई डिस्टर्ब गर्यो, ल ओए ओके। अनि त्यहाँबाट चाहिँ मलाई मानवीय रूपले चाहिँ उसलाई बचाउनु पर्छ भन्ने कुरा चाहिँ म जतिसुकै ऊ भए पनि हुँदैन भन्नेमा थिएँ। अनि त्यसपछि चाहिँ Okay, I okay. अनि त्यसपछि चाहिँ अनि त्यो कुरा चाहिँ मलाई अनि मानवीय रूपले चाहिँ मर्न दिनुहुन्न भन्ने कुरा चाहिँ म सचेत थिएँ र उसको पक्षमा भए जस्तो देखिएको थियो। तर मलाई त कहिल्यै मन पर्दैन हौ त्यो मान्छे जीवनभरि क्या। त्यस्तो हुन्छ एउटा घटनाले मान्छेलाई।
हो, कुनैलाई त हुन्छ।
उसले किनभने आफ्नो शक्तिको दुरुपयोग गरेर चाहिँ तपाईँ हामीमाथि चाहिँ बेइमानी गरेर चाहिँ क्या उसले लेखेको कुरामा मेरो आपत्ति थिएन क्या, ऊ आफू चाहिँ धारण गर्ने अनि अन्डसन्ड लेख्न पाइन्छ।
त्यही त।
मैले भेटेर नि त्यो मान्छेलाई कुनै दिन एक दिन कुरा गरौँला भन्ने थियो। त्यतिले चाहिँ अब मेरो केही पनि भएन, न घर गयो न खेत गयो न बारी गयो, जान त गएन। मैले नि अब घाटामा बेचे पनि होइन, नाफैमा बेचे हो। तर पनि त्यो मान्छे चाहिँ अब यत्तिकै जेन्युन मान्छेले चाहिँ एउटा मिडियामा लेखिसकेपछि भनेर चाहिँ मैले जुन किसिमले उसलाई मैले विश्वास गरेको थिएँ त्यो माथि चाहिँ उसले घात गरेको हो क्या। त्यो चाहिँ सत्य कुरो हो।
परिवर्तन सर कसले लेखेको भन्नुभयो?
हेर्नुहोस् ल, तर त्यो जिआइआरबीले त्यो फेरि त्यतिखेरका मान्छेहरूले कस्ता कस्ता न्युज लेख्थे भने मेरो छोराले डिस्टर्ब गरेर के फेरि ए गु।
परिवर्तनजी।
ल, अब म फेरि कमेन्टतिर गएँ गुरु आउने बेरसम्म।
अनि अर्को कुरो के रह्यो भने अरू अरूले के भन्छ नि, 10% दिन्छ यो दिन्छ, त्यसले जीवनमा केही दिन सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो दाम्नोले तपाईँको अब त्यो भनेको 7 कति 9 वर्ष 9 81 साल भएपछि 72 सालदेखि अहिलेसम्म 9 वर्ष भयो। सधैँ यति दिन्छ उति दिन्छ भनेर न्युज चाहिँ लेख्छन् सबै हो हल्ला गरेर अब चाहिँ आउँछ अब चाहिँ आउँछ भन्छ। त्यसले जीवनमा के दिने त्यो बिचराले, अहिलेसम्म केही पनि दिँदैन। अनि पछि नाम फेरेर चाहिँ अहिले चाहिँ जिएलबिएस, पहिला चाहिँ ग्रामीण विकास एनजिबिबिएल भन्ने थियो त्यसको नाम जस्तो लाग्छ मलाई, नेपाल ग्रामीण विकास ब्याङ्क के भन्ने थियो त्यसको सिम्बल, अहिले जिएलबिएससी के भन्ने भएको।
जिएलबिएसएल ए के अरे जिबिएलबिएस भएको छ अहिले।
पहिला चाहिँ एनजिबिबिएल भन्ने थियो त्यसको सिम्बल।
ए अघिल्लो बुलमा त मैले पनि किन्न पुगेको थिएँ हो, बोनस दिन्छ भन्ने हल्ला सुनेको थिएँ, मेरो कानमा परेको थियो।
त्यो जीवना त्यो 200 रुपियाँ 250 रुपियाँ झर्छ बियरिसमा झर्थ्यो, अनि बुलमा गएर चाहिँ पुर्याउँथे, के यो दिन्छ र त्यो दिन्छ भन्दै पुर्याउँथे।
म त अघिल्लो बुलमा 1200तिर किन्न पुगेको थिएँ यो जिबिएलबिएस त।
अनि यही क्लब हाउसमा हाम्रो सिप्रोले चाहिँ, यही क्लब हाउसमा चाहिँ हाम्रो सिप्रोले चाहिँ कति अस्तिको लोमा चाहिँ 400 कतितिर चाहिँ यो यसमा खतरा छ, अर्को साल 10% आउँछ भन्थ्यो। त्यो भने 3 वर्ष भयो, अहिलेसम्म आएको चाहिँ छैन। मूल्य चाहिँ जे होस् माथि चाहिँ पुगेको छ है, त्यो कुरो चाहिँ स्वीकार्नुपर्छ। दिने कुरो त त्यस्तै हो।
अस्ति अघिल्लो 3200को बुलमा परिवर्तन सर त्यो कति 1100-1200 पुगेको थियो त्यो।
पुगेको त मैले 1200मा किनेको छु अघिल्लो बुलमा, किनेर तपाईँ बेचेको थिएँ।
अहिले नि पुग्छ, अहिले पनि 1500 पुग्यो नि आश्चर्य नमान्नु न, पुग्न त पुग्छ, दिने चाहिँ के हो भन्ने कुरो हो।
अँ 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 होइन होइन, अघिल्लोको रेट पनि मैले हेरेँ हेरेँ त्यो कसले भने भन्ने कुरो मैले अहिले सुनिनँ कि पुरा कुरो। परिवर्तन सर।
तिलक कोइराला अब नामै के तपाईँलाई, अब हाम्रो चाहिँ तपाईँ गेवाली सर होइन, तिलक कोइरालाजीले भने
ए ए ए अँ, अँ, फेसबुकमा लेखे।
होइन भने मेरो लगानी भन्नेमा त्यतिखेर उनीले लेख लेख्थे नि त त्यतिखेर, त्यतिखेर मेरो लगानीको त्यो आर्किभमा हेर्नु न, अब पल्टाएरै हेरे नि हुन्छ नि।
ए अँ, उम्,
मैले ठ्याक्कै डेटै दिन्छु, 2016को जनवरी फेब्रुअरीको न्युज हो यो। ल ठ्याम्मै
ए अलि पहिलेको रहेछ। यो 3200 बुलभन्दा अझै पहिलाको रहेछ।
अलि त्यो 1100 1800 पुग्ने बेलाको बुलको कुरो, त्यो बेला बजार चाहिँ 1000तिर थियो, 1050तिर थियो कि 1100तिर थियो, 1050तिरै थियो होला नेप्से इन्डेक्स।
उम्, उम्।
त्यो 300 रुपियाँ 279देखि 310को बिचमा खुब खेल्यो एक महिना जति नै मजासँग त्यसरी बसेको थियो। त्यो बेलाको उनले लेखेको न्युज हो, उनले आफैले धारण गरेर त्यसरी लेख्नु चाहिँ बेइमानी थियो भन्ने मेरो कुरो हो। लेखेको कुरोमा मेरो आपत्ति होइन, आफू धारण लेख्न पाइँदैन भन्ने कुरो हो मेरो। त्यो त मिडियाको रूपमा अहिले तपाईँ हामीले त मेरो लगानीकै न्युजलाई हेर्छौँ नि त, हेर्न त होइन, उहाँले छोड्नु भयो बिच
धारण गरेर होइन, त्यो लेखेर झारेर अनि धारण गरेका हुन्। तपाईँ बुझ्नु भएन। स्टक किन्न थियो होला उनलाई, अनि
खै अब त्यो किन्नु र त्यो बेला धेरैको हातबाट झड्कालेर निकाले।
नत्र आफ्नो खाता भए त कसले झार्छ र? यो बढ्छ, यसले सर्किट हान्नेवाला छ भन्दै आउँछन् नि। अझै किन्ने दिन अन्तिम हो यो रेटमा भन्छन्, के भन्छन्।
त्यो त भन्छन्।
आजै हो अन्तिम दिन भन्ने चाहिँ तपाईँको आजै बेच्ने बेच्न लागेको मान्छेले हो। अब किन्न हुन्छ है अब यो लेभलमा भनेको चाहिँ अब बिस्तारै बेच्छु, यसले बेच्नु बेच्नु लाग्यो भन्ने कुरो हो क्या। यसरी बुझ्नु पऱ्यो। हेर्नुहोस्, अब यहाँ कमेन्ट सेक्सनमा आएको छ इन्फिनिटी लभी त इन्फिनिटी पनि ठिक छ है, ठिक छ। एचआरएल चाहिँ नन लाइफको रिपोर्ट नराम्रो आउने अनि एचआरएलको रिपोर्ट राम्रो आउने, यो चाहिँ के भयो, कता के हो, के मिलेन कुरो? यो कुरो चाहिँ के हो, मैले फन्डामेन्टल बुझ्दिनँ, फेरि सरहरूले थाहा छ भने यसो मलाई बुझाइदिनुहोस् न, के भयो यो नन लाइफको रिपोर्ट नराम्रो आउने, एचआरएलको चाहिँ बढेर आउने भयो।
होइन सोनमजी, त्यो एचआरएल र नन लाइफ एउटै जात हो र भनेको? जात एउटै हो र भनेको, त्यो त फरक चिज होला क्या र।
अनि नन लाइफको क्षति हुँदाखेरि एचआरएलले पैसा तिर्नुपर्छ भने होइन र इन्सुरेन्सले।
त्यसले पनि त अन्त गएर इन्सुरेन्स गर्छ क्या र फेरि।
अनि त्यही त नि, नन लाइफलाई पनि ठुलो भार नपरे पनि तपाईँको रिपोर्टमा त झल्कियो, त्यस्तै रिपोर्टमा झल्किन्छ कि एचआरएलको भन्ने कुरो हो कि सर, बुझ्नुभयो?
उम्। ए अँ। त्यो इन्भेस्टिङ सेक्टरहरूको रिपोर्ट आयो भने चाहिँ अझै अहिले धनाधन हाइड्रोको इन्सुरेन्सको तिनीहरूको फाले फाली छ। त्यो निफ्रा सिफ्राको आयो भने चाहिँ क्या।
यो नन लाइफमा चाहिँ के न के गडबड छ भन्ने कुरा चाहिँ अस्ति अलिअलि मलाई अस्ति भइसकेको थियो। के कुराले भन्दाखेरि चाहिँ तपाईँको दिपेन्द्र सरै तपाईँको के अरे एस के अरे सानिमा जनरलमा 2 दिनलाई छिर्नुभयो भनेपछि चाहिँ अब 2 दिनमा छिर्नु नपर्ने हो इन्सुरेन्स भन्ने सेक्टरमा, यस्तो किन भयो भनेर अलिकति डाउट हुने बित्तिकै मलाई अलिकति शङ्का त आइरहेको थियो।
उम्, उम्।
हेर्नुहोस्, मलाई यो ठ्याक्क थाहा थिएन, तर गन्ध आइरहेको थियो, नराम्रो गन्ध।
तर उसको नेको त राम्रो आएको छ त रिपोर्ट त फेरि सोनम सर।
होइन,
यस्तो हो सोनामजी, अब तपाईँलाई मैले चाहिँ अब अन्तिमको चाहिँ एउटा फाइनल भनिदिन्छु। 2025को जुलाईमा बजार सकिन्छ भन्थे, 26मा तन्किने भयो यो रिपोर्टले। यति कुरो चाहिँ ग्यारेन्टी नै मान्नुपर्छ जस्तो पो लाग्न थाल्यो मलाई। ल, मेरो अन्तिम भनाइ यति रह्यो।
अब राम्रो छ, बजार तन्क्यो, बुल तन्कियो, लम्बियो भने त हामीलाई नै फाइदा त हो नि, देशलाई पनि फाइदा, हामीलाई पनि फाइदा। त्यो एकदम राम्रो हो, यो त एकदम राम्रो कुरा हो नि पद्म गुरु, यो त।
सोनमजी, त्यो उसको निफ्राको रिपोर्ट आयो होइन इन्भेस्टिङमा?
खै आयो कि म हेर्छु पछि है। मलाई त यो रिपोर्ट हेर्न आउँदैन कि खासरी, यो सरस्वती बाहिर मलाई यो म के बुझ्दिनँ भन्दा रिपोर्टमा चाहिँ कुन कुन कोषलाई कति कति पैसा छुट्याउने भन्ने हुन्छ नि, यो तपाईँ सेक्टर वाइज यो चाहिँ मैले कति कोषमा के कति
त्यो निफ्रा र एचआइडिसी। ए अँ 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 अँ। नन अपरेटिङ कस्ट के के लेखा हुन्छ सबै कुरा त्यहाँ भएका टर्महरू।
होइन, यति यो कम्पनीले यसरी यति कमाएछ, यसरी यति कमाएछ भन्ने चाहिँ बुझ्छु म, तर यो गर्दाखेरि यति पैसा यहाँ छुट्याउनु पर्छ, त्यो पैसा यहाँ छुट्याउनु पर्छ, यति त्यो क्यालकुलेसन चाहिँ मलाई आउँदैन कि, नपढेको भएर, मेरो सेक्टर मैले पढेको फिल्ड पनि भएन यो म्यानेजमेन्ट बिजनेसतिर, त्यही भएर।
त्यो के सोनम सर, त्यो एचआइडिसिएल र उसको आएको छैन अझै?
निफ्राको आरएन छ सेयर संसारमा मैले देखिनँ पहिला, मेरो लगानी हेर्छु म,
एचआइडिसिएलको नि आएको छैन होला।
खोजेपछि थाहा हुन्छ। तर अधिकांश कम्पनीको चाहिँ आज आएको छ।
अँ, लगभग हिजो आज दुई दुई तिन दिनको ग्यापमा 40-50 कम्पनीको फाल्यो क्या।
निफ्राको आएछ सर, मेरो लगानीमा हेर्नु त,
ए, निफ्राको आयो, एचआइडिसिएलको आएको छैन।
मेरो लगानीमा हेर्नु है, पछि त एचआइडिसिएल पनि हेरिदिन्छु म। एचआइडिसिएल पनि आएछ सर,
एचआइडिसिएलको के लेखाएको छ? नेट प्रफिट लेखाएको छ कि लस?
मेरो लगानीमै हेर्नु है, मेरो लगानीमै हेर्नु न के लेखाएको छ सरस्वती हेर्नु न, मैले खोलिनँ है, भित्र रिपोर्ट खोलिनँ सर, हेर्नु न।
ए ए अँ अँ।
आफूसँग भएको कम्पनी त हेर्नुपर्छ एकचोटि भए पनि, 3 महिनामा एकचोटि आउने चिज हो, एकचोटि आफैले हेरेको राम्रो हुन्छ, आफ्नै आँखाले हेऱ्यो भने अलिकति। 700 माथि प्ले गरेर रिवार्डको लोभमा सब उत्तानो हुने नै हो रे। 700 माथि के, 700 माथि जाने आरएफपिएल कि पिएचएल के कुरा हो यो 700 भनेको चाहिँ? नन लाइफमा प्रिन्टको त बबाल छ है। प्रिन्ट ठिक छ, प्रिन्ट चाहिँ मैले ठिक देखिरहेको छु। अनि 50% राइट तपाईँको अन्तिम चरणमा छ। प्रभु इन्सुरेन्स चाहिँ यदि छ भने पोर्टफोलियोमा राखिरहेकै ठिक। शुभम पावर 1500 सुन भन्नुभएको छ, 1500 चाहिँ थाहा भएन, अब 1200 चाहिँ पुग्छ भनेको मैले हेरौँ। मसँग छ है एसपिएल चाहिँ, ठिकै भनिदिएँ मैले।
37 करोडबाट 25 करोडमा प्रफिट झरेको छ एचएडिसिएलको रे। सानीमा जनरलको के छ कुरो भन्नु छ। अग्रवालजी छिर्नुभयो, स्वाट्ट बेच्नुभयो, अलिअलि 1-2 लाख किता अझै बाँकी होला। अब के गर्छन् बुढाले हेरौँ। एनआइसिएललाई नेकोले जितेछ यसपालिबाट अरे। हातवे कस्तो हुन्छ बुलको हाईसम्मलाई अपूर्व सरले। अपूर्वजी भनिदिनु पऱ्यो हातवे के गर्छ भन्नुभएको छ। अब 3 गुणा त 3-4 गुणा त भइसक्यो तलबाट। 300को तपाईँको दुईचोटि 10-10% डिभिडेन्ड दिएर नि तपाईँको आज दिन 1500-1600 छ मूल्य होइन। 3 5 20, 3 5 15 हो। 5 टाइम्स भएर पनि दुईचोटि बोनस कम्पाउन्डिङ गरिसक्यो। त्यो हिसाबले यो त 7 टाइम्स बढे जस्तै हो प्राइस चाहिँ। अब कतिसम्म, अब कति गुणा गयो भने चाहिँ मान्छेको चित्त बुझ्ने हो थाहा भएन हातवेमा चाहिँ। मैले चाहिँ त्यसरी हेरेको छु अहिले हातवे एनआरएन सिएचडिसी चाहिँ यो मूल्यबाट पनि डबल हुन त गाह्रो होला त हौ। हामीलाई त यहाँ डबल हुने टेपर हुने माल चाहिएको छ। अब यो रेटबाट अब पहिला हुनेले त लोड छापिहाल्यो नि हातवेमा। तपाईँको 300मा किनेर तपाईँको आजको दिन 1500-1600मा बेच्न पाएको छ नि, तपाईँको 5 गुणा क्यापिटल गेन त्यसै भयो, दुईचोटिको बोनस कम्पाउन्डिङ भयो। सोच्नु त कति कमाए।
हाम्रो एउटा गलत धारणा, एउटा मिसकन्सेप्ट के छ भन्दाखेरि तपाईँ हामीले त्यो एउटा कम्पेरिजन गरिन्छ नि, कम्पेरिजन गर्दा तपाईँ हाम्रो कुरा के हुन्छ भन्दाखेरि प्रत्येक बुलमा त्यो स्टकले लगाएको टप प्राइससँग चाहिँ कम्पेयर गरिन्छ र त्यो बियरिस फेजको लो प्राइस, बटम प्राइस, बटममा लो कति लगाएको थियो त्योसँग अहिले रिसेन्ट प्राइसमा कम्पेयर गरिन्छ, त्यो जुन एकदम गलत हो कि गलत कन्सेप्ट हो कि त्यो है।
होइन, यस्तो मैले कुरा बुझेँ, ठ्याक्कै लो पोइन्टबाट कम्पेयर गर्नु चाहिँ गलत हो, मैले कुरा बुझेँ प्रफिट भाइ। तर कस्तो भने जहाँ चाहिँ तपाईँको कस्तो भने एकुमुलेट गर्नलाई जहाँ चाहिँ किता भनेको जति किता जहाँ जुन जोनमा पायो नि त्यो जोनबाट चाहिँ हामीले कम्पेयर गर्नु मिल्छ कि। ठ्याक्कै लो तपाईँको कस्तो भने कुनै मेरो कुरा बुझ्नुभयो कि भएन?
र सर
ठ्याक्कै स्टक तपाईँ कुनै बेलामा तपाईँ कुनै ब्याङ्कको सेयर ल 125 आयो अरे होइन, 125मा एक दिन आएको छ, एक दिन आएको हिसाबले त्यसलाई कम्पेयर गर्न मिलेन कि।
बुझेँ एकदम।
तर 125मा 100 दिन खेलेको छ अथवा तपाईँको 20 दिन खेलेको छ, त्यसमा चाहिँ चाहेको जति किता एकुमुलेट गर्न पाएको छ भने चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ कम्पेयर गर्न मिल्छ कि। जहाँ चाहिँ हामीले एकुमुलेट गर्न पाएको छौँ नि, किता पाएको छौँ नि, हो त्यहाँबाट चाहिँ कम्पेयर गर्न मिल्छ। किनकि त्यहाँ त किता किन्नु मान्छेले लाखौँ किता किन्न पाएको हो नि त हातवे 300मा त होइन नभन्नु होला, तर 300मा जति भन्यो त्यति किता पाएको थियो हातवेको, किन्ने मान्छेले किने हो। लाख किता चाहियो मलाई लाख पनि पायो क्या 300मा हातवेको। तपाईँको।
नमस्ते नमस्ते सोनम राजा, हाम्रो परिवर्तन दाई बोल्नु भएको छ? हेलो मासुम दाई, सोनम राजा, परिवर्तन दाई बोल्नु भएको छ?
होइन, उता छोरोले अलिकति बोल्ला जस्तो बाबा बाबा भन्दै थियो, उता जानुभयो होला भजन गुरु।
ल ठिक छ, ओके। हामी आज यल दरबारमा ब्याजदर त घटाएछ नि त हौ भन्ने एउटा विशेष टपिक राखेर बहस कार्यक्रम चलाइरहेका छौँ र यो बहस कार्यक्रम चलाउँदै गर्दाखेरि हाम्रो प्यानलमा मासुम दाई, सोनम दाई र पिप परिवर्तन दाई लगायतका साथीहरू बस्नु भएको छ र स्पिकर प्यानलमा हामी 8-10 जना र लिसनर प्यानलमा लगभग हामी 300 350 जना छौँ। र कुरो के रह्यो त भन्नुहुन्छ भने
के भयो बोल्दा बोल्दै गयो त प्रवीण भाइ निस्क्यो कि फाल्दै हो कि के भयो? ल हेर,
सुन्नु सर, अब एसपिएल चाहिँ कहिलेसम्म जाला हो पर्सि आइतबारदेखि?
त्यो त थाहा भएन सर। अब हजुरले किनिसक्नु भएको छ भने चाहिँ एकछिन होल्ड गर्नु न। कतिमा किन्नुभयो हजुरले भन्न मिल्छ नि भन्नुहोस् त।
मैले 800 878मा किनेको छ सर।
878मा?
हजुर हजुर, 878मा।
ठिक छ, राख्नुहोस् न। कमसेकम 300 रुपियाँ त खानु न, 200-300 रुपियाँ त खानु न।
त्यही त लो क्याप हाइडो भनेर किनेको छ र अब खै के बढ्नै मान्दैन।
तल्लोले बेच्छन् के हो के हो, खै बढ्छ कि बढ्दैन थाहै छैन।
त्यही हो, 30% जति खानु न हजुर किनेको रेटबाट।
त्यही त मार्केटमा कमाउने नसक्ने भयो सर। अब के हो के कता जाने के गर्ने, जहाँ गयो त्यहीँ बढ्छ भन्छन् घट्छ भन्छन्, के हो के हो हेत्तेरिका बुझ्नै गाह्रो सर यो सेकेन्डरी मार्केट हो त।
एसपिएलमा चाहिँ 30% खान भन्छु। अब त्यही त हो नि सर, अब अलिअलि अलिअलि गर्दै कमाउने हो कि एकैचोटि अब धेरै कुनै कम्पनी धेरै किता बोकेर बस्यो भने बढाइदिँदै बढाइदिँदैन, बरु तिन चारवटा कम्पनी किने अलिअलि किता छुप्पा छिरलेर राख्यो भने बल्ल खान पाइँदो रहेछ। एउटै कम्पनी झ्याम्मा 20-30 हजार किता किन्थ्यो, ज्यान जसलाई बढाइदिने हेर्नुहोस्,
त्यही त थाहा पाउनु नसक्ने क्यारे, उनीहरू झारेर मात्रै बढाउनु नसक्ने क्या सबैले।
कुरेर झुकेर बस्नुपर्छ।
बढी किनभने बढ्दैन भने अनि त्यो आफूले बेचेपछि मात्रै बढ्ने। अनि के हो के सेकेन्ड मार्केट के गर्ने।
तपाईँको लो क्यापमा त त्यही हो हेर्नुहोस्, पुरा सेयर होल्डर लिस्टै निकाल्छन् अनि यो व्यक्तिसँग यति किता छ भनेपछि अब नबढाउने, त्यसले बेची बढाउने भन्ने कुरो सल्लाहै हुन्छ।
त्यही त मसँग त्यो गोर्खा के अरे गुराँस लग्बी त थियो सर पहिला 6000 चाहन्छन्।
हजुर।
त्यो 800-900मा बेची सबै गीता अहिले आज चाहिँ 3000 पुग्यो। अब हेर्नु त कसरी।
800मा?
हजुर।
800मा त अनि तपाईँको एकदम लो बिन्दु थियो त, कस्तोमा बेच्नु भयो त हजुरले त अनि?
900मा बेचेँ सर, म 932मा बेचेँ, अहिले चाहिँ हेर्नु त।
ओहो, होइन तपाईँको हो, यो माइक्रोमा मान्छेले गल्ती गर्छन् कि माइक्रोमा मान्छेले 20-30% खाने बित्तिकै खुसी किन हुने, म अचम्म पर्छु कि यो।
मैले त साउको साउ बेचेँ सर, त्यो एकदम पेनिक भयो। किन्दा किन्दा 1300 1400 चाहिँ किनेको थिएँ, अनि 600मा बसेको थिएँ। अनि अहिले बढ्न त्यो अब इन्टरडे गर्नु पऱ्यो भनेर बेचेँ, त्यही दिनदेखि सर्किट हानिदियो। अनि त्यो दिन बेच्दाखेरि त्यही दिन सर्किट हान्यो, अनि त्यो किन्ने छोडेँ मैले।
अनि
अनि सबै अहिले त हेर्नु त 3000 पुग्यो।
हजुरले 900मा बेचेर भोलिपल्टबाट बढ्दै गर्दाखेरि अब बढ्न थालेछ भनेर फेरि थप्नु भएन 1-2 हजार किताब भए पनि?
थपिनँ नि सर, अब त्यो मलाई थाहै थिएन, म सुरु सिक्दै थिएँ।
ए हजुर।
अनि त्यो पेनी घर चाहिँ अब त यदि नाफाको नाफा त साउको साउ भएर किनेर बेच्छु भनेर बसेको थिएँ, नि त बेच्दैन नि।
ए लो क्याप माइक्रोमा चाहिँ मिनिमम पनि 50% खानुपर्छ भन्ने मेरो अनुमान हो। अहिलेको र्यालीमा पनि मिनिमम 50% खान दिन्छ भन्ने चाहिँ अहिले मैले राखेको छु हेर्नुहोस्। अब चाहिँ माइक्रो क्याप
त्यही त त्यस्तो भएर सर आज उडेर 3000 पुग्यो, आफै हेर्दैछु सर, अब के गर्नु।
यो त अझै माथि जान्छ।
त्यो त भन्दैछ 5000 पुग्छ भन्दैछ, तर किन्दिनँ म सर, अब त्यो हिजो गइसक्यो, अब के किन्नु।
अब किन्न हुँदैन, अब त ज्यानजला किन्नु हुन्न।
हजुर हजुर, त्यही त।
अब त खेलाडीले आएर तपाईँलाई म तपाईँ मै जिम्मा दिन्छु भने किन्नुहुन्न, अब चाहिँ त्यति माथि पुगिसक्यो।
मैले त्यो साउको साउ चाहिँ बचाएँ, नाफा घाटा भएन, एक दुई वर्ष पालेँ, अब त्यतिकै छोडिदिएँ सर।
ठिकै छ र अब के छैन अरू अपर्च्युनिटी अझै छ नि, के भएर त्यो पैसालाई फेरि अरू सेक्टरमा लगाएर कमाउनु भयो होला नि त, हुन त उही त हो नि कुरो त।
कमा त छैन सर, अब त्यस्तै रुमलिरहेको छु त्यो भुमरीमा क्या। हाट बजारमा यता हुन्छ कि उता हुन्छ हाल्यो त्यो एक दुई रुपियाँ हाल्यो, 10 5 रुपियाँ कमायो, त्यो साउको साउ जस्तै कमाउनु चाहिँ सकेको छैन, त्यस्तै घुमिरहेको छु सर।
ए यो अलिकति आफूले फुल टाइम दिन सकिन्न भने चाहिँ धेरैजना सरहरू हुनुहुन्छ यहाँ होइन, मैले यहाँ धेरै मान्छेसँग बोल्न मैले यहाँ अपर्च्युनिटी पाएको छु। अनि उहाँहरूसँग कुरा गर्दा मैले के पाएँ भन्दाखेरि चाहिँ काममा बिजी हुनुहुन्छ उहाँ चाहिँ, जबमा बिजी हुनुहुन्छ होइन, 10 to 5 अथवा विदेश हुनुहुन्छ, के जस काममा हुनुहुन्छ उहाँ चाहिँ जतिखेर पनि टिएमएसमा बस्न सक्नुहुन्न, भ्याउनु पनि भ्याउनुहुन्न, सम्भव पनि छैन। त्यस्ता व्यक्तिहरू फेरि ट्रेडिङ गर्छु भनेर लागि पर्नु भएको छ कि। त्यस्तो मान्छे त तपाईँको लो क्याप हाइड्रो किन्ने अथवा लो क्याप कम्पनी किन्ने, तपाईँको सबै कम्पनी अब पैसा धेरै हुन्छ बुढाहरूसँग, कोही विदेशका मान्छेसँग, अब लघुवित्त तिनवटा लघुवित्त किन्ने, 2-2 हजार किता किनेर राखिदिने, लो क्याप हाइड्रो 2-2 हजार किता किनेर राखिदिने, थपक्क बस्ने, छोडिदिने, लगानी गरे जस्तो नि भयो, ट्रेडिङ गरे जस्तो नि भयो, स्विङ खाने टक्क बेच्ने, त्यसरी पो धेरै कमाइया जस्तो लाग्छ त मलाई त। अब हेर्न भ्याउन्न, रियल टाइममा स्विचिङ गर्न भ्याउन्न भने त अब त्यस्तो सरहरू चाहिँ किन ट्रेडिङ गर्न इच्छुक गर्नुभएको छ? म अचम्म पर्छु म। अहिले पनि त्यस्तै गरिरहनु भएको छ, बिगारिरहनु भएको छ। ट्रेडिङ गर्छु, ट्रेडिङ गर्छु म ट्रेडर हो भन्नुहुन्छ, तपाईँको हेर्न भ्याउनुहुन्न 4 घन्टै। अनि म त यतिखेर अब हाकिम डोलामा बित्तिकै दौडिनु पऱ्यो हेर्नुहोस्, अब म नेप्से हेर्दैछु भनेर भएन हाकिमलाई। यस्तो मान्छेहरू अब जुन चाहिँ टाइम फ्लेक्सिबल छैन त्यस्तो मान्छे चाहिँ ट्रेडिङ भन्दा नि अब फुल लो क्यापमै बरु लगानी गरेर छोडिदिने क्या। लो क्यापमा लगानी गर्नु हुँदैन भने कसले भने हो? लगानी गरेर मजाले हुन्छ, लगानी गर्ने बुलको टुप्पामा बेच्यो भने त्यसले जित्छ ब्याङ्क किन्नुभन्दा।
बुलको सेरोफेरोमा अब बेच्नुपर्छ भन्ने मान्छेले थाहा पायो भने आजको दिनमा ब्याङ्क किन्नुभन्दा लो क्यापिटल जित्छ ल। यो बेच्न सक्यो भने चाहिँ बुलको टपको सेरोफेरोमा यसो अन्दाजा गरेर हुन्छ नि, आज दिनबाट पनि जित्छ कि
सर कमर्सियल ब्याङ्कमा हिरो भन्थे नोबिल ब्याङ्क, नोबिल ब्याङ्क बढ्दै बढ्दैन।
कुरो के हो। मैले एउटा आफ्नै सूत्र चाहिँ के लगाएँ भन्दाखेरि ब्याङ्कमा चाहिँ अब ब्याङ्क डबल भयो लोबाट, अब यहाँबाट डबल हुँदाखेरि कति सप्लाई आउँछ भन्ने कुरा हामीले यसो अन्दाजा गरौँ न। करोडौँ किता सप्लाई हुन्छ, करोडौँ किता। तपाईँको ब्याङ्कमा मात्रै तपाईँको दिनमा 30 अर्ब कारोबार हुन्छ ब्याङ्कमा, यदि डबल हुने हो भने यो प्राइसबाट तपाईँको। अब यहाँबाट डबल ब्याङ्क डबल भयो भने कसलाई चाहिँ घाटा हुन्छ ल भनौँ न। यहाँबाट डबल भयो भने ब्याङ्क कसैलाई घाटा हुन्न नि त, डिभिडेन्डले कभर गरिसकेको छ, सबैलाई प्रफिट हुन्छ, म्युचुअल फन्डको होल्डिङ सबैलाई फाइदा हुन्छ। अनि त्यो सप्लाई कसले पचाउने? अनि मार्केटमा क्याप खुलेको छैन, त्यो सप्लाई कसले पचाउने? यहाँ तपाईँको क्यालकुलेटर दबाएर 1800 पुग्छ भने क्यालकुलेटर दबाएर हुन्छ र मौखिक गरेर हुन्छ र? लोजिकली सोच्नु पऱ्यो नि। पब्लिकली भन्नु चाहिँ
अहिलेको इन्डेक्समा डाउन गर्ने ब्याङ्कहरूले, कमर्सियल ब्याङ्कले डाउन गरिरहेको छ सर। अब उनीहरूलाई चाहिँ मिलाएर चट्ट लानु पायो भने चाहिँ माथि बढ्थ्यो होला। अहिले जसरी इन्डेक्स झारिदिन्छ कमर्सियल ब्याङ्क भएको छ।
पब्लिकली भन्नुभएको चाहिँ हेरौँला हेरौँला। अब मान्छेले धेरै कमाउँछु, धेरै कमाइछु भने यो बिन्दुबाट ब्याङ्कमा डबल हुन्छु भनेर बसेका मान्छे हुन्। त्योभन्दा बढी मान्छे कसैले आश पनि गरेको छैनन् कि मान्छेहरूले आजको बिन्दुबाट ब्याङ्कमा म डबल भए पुग्छ भनेर बसेका छन् सबैजना मान्छे। 3 गुणा 4 गुणा कसले कल्पना पनि गरेको छैन, जसलाई सोधे पनि सोध्नु त। 2026 पर्यटन गुरुले भन्यो 2026 भन्ने मात्रै हो, तपाईँको डबल पायो भने बुढाले पनि बेच्छन्। यो रेटबाट डबल भनेको त तपाईँको मान्छेलाई मनक्कै पुग्छ के, यो रेटबाट पनि ब्याङ्क डबल भयो भने त। आफैले आफैलाई सोच्नुहोस् त एकचोटि। अहिले त्यो ब्याङ्कहरूसँग जोसँग ब्याङ्क छ आजको प्राइसबाट डबल भएन भने बेच्नु न।
सर मसँग नोबिल ब्याङ्क थियो, 1400देखि किन्ने गरेँ, अलिअलि किने किने अहिले पनि थोरै छ, तर डबल भएको छैन त, साउ पनि आएन।
अनि त्यो सप्लाई
अब के भन्ने र।
तपाईँको डब्लुएसिसी कति छ सर अहिले बोनस सोनस गरेर?
800 चान्चुन छ सर।
आज दिनमा नभए कति छ प्राइस कति? 800 भनेको 600 त 600 हारे त।
मैले 1400देखि किन्न थालेँ नोबिल ब्याङ्क।
मैले बुझेँ सर, बुझेँ। 600 हाराहारी त रहेछ नि त होइन, 600 हाराहारी छ। अब तपाईँको यहाँ डबल भयो भने त 1200 त पुग्यो नि त होइन र?
त्यही त 1200 त कहिले पुग्छ सर, कहिले हो कहिले।
अब मान्छेलाई त्यही भएको छ कि भन्नु खोजेको। अब त्यहाँ डबल भयो भने सप्लाई ठुलो आउँछ, त्यो सप्लाई चाहिँ पब्लिकले पचाउने होइन कि खेलाडीले पचाउनु पऱ्यो। पब्लिकको चाहिँ सप्लाई आउँछ कि सुरुमा। मैले त्यही बुझाउनु खोजेको। त्यो कमेन्टमा चाहिँ पब्लिकले भन्नुभयो, पब्लिकले चाहिँ डराएर बेच्छ सुरुमा, पब्लिकले सुरुमा बेच्छ, सुरुको सप्लाई चाहिँ कसले पचाउँछ भन्नु खोजेको क्या।
हजुर।
एकचोटि पचायो, एकचोटि तपाईँको
त्यो नोबिल ब्याङ्क हाई क्यापै 1800-1900 पुग्छ भनेर किनेको छ र 1400-1500मा अलिअलि 10 किता 20 किता अब झर्दा झर्दा तल झऱ्यो, उठ्नै सक्दैन।
खेलाडीले पचाइदियो अर्कोचोटि।
सुनम सर, त्यो मार्केट क्याप हेर्ने हुन् कि मार्केट क्यापिटलाइजेसन हेर्ने हुन्? सोनम सर?
हवस् शान्त, मेरो के हो मोबाइल आज अलिकति समस्या, क्लब समस्या भइरहेछ आज मेरो मोबाइल ह्याङ भए जस्तो भएको भइ गरिरहेछ। ब्याङ्कको कुरा भएर हो कि के भयो कुनै क्लब त ह्याङ भयो त, ब्याङ्कको कुरा नगर भने हो कि हो? स्क्रिनै चल्दैन त, चल्दैन त फेरि त। टपिक स्विच गर्नुपर्ने भयो हेर्नुहोस्। एचडिएचपिसी किन्नुहोस्, ढुक्कले सुत्नुहोस् भन्नुभएको छ हिमालयन दोलखाले। हिमालयन दोलखा किनेर तपाईँको मजाले सुत्ने।
गाह्रो छ। सर्वोत्तम के छ भने सर्वोत्तमले रिपोर्ट निकालेन के हो आज? म्यानुफ्याक्चरिङ सेक्टर त एकदम यस्तो दामी जोनमा छ किन्नलाई, तर के गर्ने अब मोमेन्टमै छैन, पैसै छिर्दैन। अलिकति के पैसा फ्रिज गरेर राख्नुहोस् भनेर राख्ने भनेर मात्रै क्या।
अनि रिपोर्ट जम्मै नेगेटिभ आयो, सबै घाटा जम्मै त्यो प्रिमियममा ल्याएको।
तर जोन चाहिँ पर्फेक्ट, जोन चाहिँ पर्फेक्ट छ के म्यानुफ्याक्चरिङ सेक्टरलाई। टिपिसी के छ अरे? टिपिसी बबाल छ त। टिपिसी कसलाई घाटा छ र आजको दिनमा? टिपिसीमा कसैलाई घाटा छ र आजको दिनमा?
छैन।
दिन आएपछि high cap low cap sector केही भन्ने हुँदैन। 5% दिने अपिल लगभग डबल भयो, तर 25% दिने चार्टर लोबाट डबल भएको छैन, किता चार्टरको कम छ भन्नुभएको छ। किता चाहिँ चार्टरको कम, डबल चाहिँ अपी भयो होइन।
होइन, त्यो सोनम सर ऊ पनि त एसएचपिसी पनि त डबल हो।
सबै हाइड्रो डबल भएको क्या अस्तिको स्विङमा नचलेको हाइड्रो अहिलेसम्म बियरिसको लोमा थियो नि त तपाईँको अपी, एकेपिएल, एचपिसी, घलेम्दी, सिङ्गटी
होइन, एएचपिसी नै एसएचपिसी।
होइन, सबै नै डबल भएको होइन, सबै डबल भएको के कुरा बुझ्नु भएन के भनेको,
हाइक्याप हो नि त त्यो। हाइड्रोको हाइक्याप डबल भन्दा धेरै भयो जस्तो लागेको छ मलाई त।
सबै नै डबल भएको क्या हाइड्रो, घलेम्दी, सिङ्गाटी, एसएचपिसी, एकेपिएल, अपी, तपाईँको एनजिपिएल, तपाईँ एचडिएचपिसी, डबल नभएको कुन कम्पनी छ? एकेजिसिएल, सबै डबल भयो अस्तिको स्विङमा। दोर्ती किन सधैँ एउटै रेन्जमा बसेको, राइट आउँदा पनि बढ्दैन त अरे? दोर्ती त राम्रो छ त, यसले त पर्सनल लाइन पनि पायो, पाउने के के कुरो होइन र। साँच्चै एचपिपिएल, दोर्ती, एचपिपिएल त राइट पनि कुरा निकाल्यो के अरे, एचपिपिएलको पनि 2:1 50% राइट आउने भयो। तमरको रिमोट राम्रो आएको हो सोनामजी, बब्बाल आएको हो बब्बाल। तमर रसुवागढी भिएलुसिएलको बिजुली बालीको रिपोर्ट खतरा रिपोर्ट चाहिँ तपाईँको अब आउने क्वार्टरमा देखिन्छ, सेकेन्ड क्वार्टरमा। लुम्बिनी
अरू सर घोराइ चाहिँ सन्ने नेगेटिभ सर्किट लाग्छ सर।
लाग्दैन। कति घट्ने र अब योभन्दा कति घट्ने क्या, घट्यो भने 2% होला, कति घट्छ अब?
त्यो त कति कति करोडै घाटामा लस छ भनेर भनिरहेको छ, के होला सर भनेर।
होइन, घाटा त घाटा हो।
अहिले एउटा लस के हुन्न
मार्केट बढ्दा बढ्छ त पनि अलिअलि बढ्ला बढ्छ।
त्यो त अलिअलि मैले 500 चान्चुनमा किनेको थिएँ सर, अब के होला भनेर नि।
ए त्यो तपाईँले 10-20% खान्ला त कुनै आइतबार चाहियो नि त्यसमा।
अब यत्रो बेर त तपाईँको अब यत्रो समय हामीले थेगेर बसियो, यत्रो लो प्राइसमा हामीले होल्ड गरेर बसिन्छ, अनि एउटा नेगेटिभ न्युजले हामी किता फालिन्छ, अनि त्यही दिनबाट बढ्न सुरु गर्छ कि।
त्यो त कति सबसे अहिले घोराइ चाहिँ एकदम नेगेटिभ लाग्यो भनेर न्युज आइरहेछ, के हो के हो सर?
होइन, जुन दिन हामीले बेचिन्छ त्यही दिनबाट बढ्छ भने बुझ्नुहोस्। अब तपाईँको त्यति राम्रो पनि
त्यो नेगेटिभ न्युज किता उठाउँछ नि त्यही बेला।
म्यानुफ्याक्चरिङ सेक्टर यति राम्रो जोनमा छ कि अब बेच्न मिल्दैन, अब कहाँ बेचेर कहाँ जाने क्या म्यानुफ्याक्चरिङ सेक्टर? अब यो जोनमा पनि बेच्ने त म्यानुफ्याक्चरिङ सेक्टर यति राम्रो जोनमा छ।
त्यही त तल तल अलिअलि किनेको थिएँ सर, अब के हो के हो र झन् पो पेनिक बनाउँछन् भने नटोक्नु राख्नु न। अब बेच्न त बेचिँदैन, अब राखिन्छ अन्त के होला भनेर सोधेँ सरहरूलाई।
लुम्बिनी उड्ने तयारीमा जस्तो देखिन्छ त अरे। डेभलपमेन्ट ब्याङ्कै राम्रो देखिएको छ अहिले है। बुलिस मार्केटमा इपिएस न सिपिएस केही हेर्ने होइन, झन्डीमार किन्ने ढुक्कले पैसा छाप्ने भने गजब कुरा ल। यो कुरा चाहिँ लेखेर राख्ने।
त्यो कुरा सुन्नु सर, अब मैले झन्डीबारमा एउटा भेटाएँ।
कुन भेटाउनु भयो त्यस्तो?
त्यो झन्डीबार त भन्दै भन्दैन, स्पेसल झन्डीमार हो, त्यही उठाउने हो।
हामीलाई भन्नु न, हामीले
हिमालयन डिस्टिलरी त
तपाईँ लोकिया भन्नुभयो होइन, स्पेसल
अलिअलि उठाउँला नि सर।
हिमालयन डिस्टिलरी त होइन दाइ?
झन्डीमार। हँ?
हिमालयन डिस्टिलरी त होइन?
होइन, त्यो त राम्रो छ नि।
होइन, पक्कै पनि उहाँले लोक्याप हेर्नुभयो होला।
लोक्यापको झन्डीमार।
ठिक छ ठिक छ। 500का माइक्रो 3000 पुगे, इपिएस 6 गुणा भएर होइन अरे। कुरो त ठिक कुरा नि
कहाँ त्यो बेला त इपिएस नेगेटिभ हुने माइक्रो पनि पुग्यो नि होइन र सोनम सर?
हजुर हजुर,
इपिएस नेगेटिभ हुने माइक्रो पनि पुग्यो नि 3000 त।
किन नपुग्ने? त्यो आत्मनिर्भरको के कुदी छ र?
अनि अँ त्यो झन्डीमारमा फेरि आँखा लाखाने फेरि हाइड्रोलाई अलि हेला गर्ने रहेछ नि क्या।
40% दिने आयो।
हाइड्रोको झन्डीमार र माइक्रोको झन्डीमार अलिक फरक हुने रहेछ।
डाइरेक्ट फिनिस रे नाम पनि प्रकाश सरको ठेको पनि यहाँ क्लब हाउसमा पपुलर छ। डाइरेक्ट फिनिस 40% दिने हाइड्रो कुन छ अहिले मिड रेन्जको? ओहो, यस्तो कुरा थाहा पाइदियो यार, छापिन्थ्यो पो त।
अँ सोनम सर,
हजुर,
माइक्रोको र फाइनेन्सको झन्डीमार चाहिँ त्यो त्यो प्राइस एकदम माथि माथि गएको छ। त्यो हाइड्रोको झन्डीमार फेरि लोक्या भयो भने जान्न माथि।
कुनोहरू त्यस्तो गइरहेको छ, सबै बढिरहेको छ त लोकल हाइड्रोहरू बिस्तारै बिस्तारै लय समात्दै छ नि त।
होइन, झन्डीमार हाइड्रोको कुरा गरेँ मैले।
लो क्याप झन्डीमार।
त्यस्तो थुप्रै छन्, अब कुन भन्नु खोज्नु भएको कुन नि, सबै बढाएका छन्। यदि लो क्याप झन्डीमार हो भने सबै बढाएको छ। ल हजुरको कुन नाम हो अब छुट्टै भयो।
बढ्नु त बढ्यो, 10-20% मात्रै बढेको छ।
नाम के हो भन्नु त नाम?
बटमबाट त बढेको छ, सोनाम सरले भने बटमबाट 80-90% त बढेको छ, किन्नुबाट अब दोब्बरै भए पनि हो।
अन्त आरएचपिएल एन्ड एसएससिएल डबल भयो छैन अरे। रसुवागढी डबल भएको छ र अस्तिको स्विङमा रसुवागढी डबल भएको हो। चार्ट खोलेर हेर्नु होला। अस्तिको बटम अस्ति 1950देखि 3000को स्विङमा रसुवागढी डबल भएको। मैले किन चाहिँ किनेको छु हिजो अस्तितिर, तर रसुवागढी डबल भएको हो है। त्यो कुरा हेर्नु होला चार्टमा। बिआइटिसी होल कि सेल सोना ब्रदर रे? बिआइटिसी कहाँ कहाँ सेल अहिले भने है, यति राम्रो कम्पनी चाहिँ बिन्दाबसिनी कम्पनी भन्नु होइन, ए बिन्दाबसिनी रे कुन हो त्यो बिआइटिसी भने राम्रो कम्पनी, जस इपिएस पोजिटिभ कम्पनी हो, राम्रो छ यो। बिन्दाबासिनी हो के अरे, विद्या बिन्दाबासिनी रे, बिन्दाबसिनी हो, होल्ड हो, होल्ड हो। बिआइटिसी त अझै दिन्छ होला 20-25%। फाइनेन्स किन्ने हो रे, थाहा छैन। यो बुलको म्यानुफ्याक्चरिङ अघिल्लो बुलको ब्याङ्क जस्तो हुनसक्छ भन्ने कुरा गर्नुभयो, हुनसक्छ, के थाहा, त्यस्तो त्यस्तो लाग्छ मलाई नि, धेरै नबढ्ला। सजेस्ट झन्डीमार लो क्यापमा भनौँ त अरे। नाम पनि डोनाल्ड टुम राख्न थालिसक्यो मान्छे, डोनाल्ड टुम। राकेश शाक्य फेरि नयन गोरु कहाँबाट आयो रे? नयन गोरु के भने हो? छिटो छिटो कमाउने भन्न पा।
अब बुक भेल्यु पनि नेगेटिभ छ त के भन्नु त, त्यो भन्ने कुरै हुन्न। बुक भेल्यु नेगेटिभ छ। म पहिला खेले पनि त्यति बढ्न बढेन, त्यो दोब्बर त भयो पहिलाबाट। त्यो हिसाबले त सानो मान्छेले त्यसलाई चाहिँ नि ठुलै मूल्यमा पुर्याउन सक्ने त हुन्।
यहाँ गजब कुरा है, यहाँ गजब कुरा आयो हेर्नुहोस् कमेन्टमा अशोक शर्माजीको।
सर अब के?
500 मूल्य भएको कम्पनी घटेर 200 आउँछ, त्यसपछि मूल्य बढेर 400 पुग्छ, अनि हामी भन्छ मूल्य डबल भयो भनेर। त्यस्ता कुरा सुनेर 500मा किनेलाई कम्ती रिस उठ्छ। अनि तपाईँको त्यो त अनि ट्रेडिङ गर्छु भन्ने टुप्पा टुप्पामा किन्ने स्टप
त्यो उहाँले भने ठिकै हो। त्यो सोनाम सर कसैले त्यो जस्तो सुन्नु न, मैले भने एकदम ठिक कुरा हुनु।
होइन होइन
अघिल्लो पुलमा त्यसको मूल्य 500 पुग्यो होला, घटेर अहिले 200मा 180मा आयो होइन। अब हामीले अहिले बढेर 360 पुग्दाखेरि दोब्बर भइसक्यो भन्यौँ होइन।
हजुर
त्यो त त्यो अघिल्लो पुलमा किनेर बेच्न नपाएकोलाई त रिस उठ्यो होला नि, त्यसले किन रे भयो त ठिक हो।
होइन, उहाँले यदि दीर्घकालीन हिसाबले लगानी गर्नु भएको हो भने उहाँले एभरेजिङ पक्कै पनि गर्नुभयो भन्ने बुझ्छु मैले होइन, किनकि सुत त्यही पढेले पढ्दाखेरि त्यही सिकाउँछ। यदि उहाँले चाहिँ ट्रेडिङ गर्नुभयो भने उहाँलाई स्टप लस गर्नुपर्ने हुन्छ। यदि उहाँ चाहिँ डिसिप्लिनमै नबस्या भन्छु है म चाहिँ, दुइटामा एउटा गर्नुपर्छ। कि लगानी उहाँले दीर्घकालीन गरे भए उहाँले तपाईँको 20% घटेपछि तपाईँको चाहिँ एभरेजिङ गर्दै गर्दै आउनु पर्थ्यो, त्यो गर्नु भएन। सिबिपिएल हजार गर्दैन त सर। सिबिपिएल त्यति राम्रो कम्पनी बिस्तारै फन्डामेन्टल कम्पनी बलियो कम्पनी त्यति ठुलो कम्पनी किन्ने अनि तपाईँको दिनमा 10% हान्नु कहाँ सक्छ? छिमेकीले सक्यो त त्यस्तो हेर्नुहोस् बिस्तारै बढ्छ। नेरोटी मिरबेटी के होला सोना? नेरोटी मिरबेटी घट्नु नपर्ने हिजो घटाइदिएछ नि त नि, नघट्नु पर्ने भन्छु म फेरि। रिपोर्ट अलिअलि नराम्रो त आएको हो तर त्यसरी घट्नै पर्ने रिपोर्ट चाहिँ आएको होइन कि जे भयो नि त्यसरी घट्नु पर्ने। कुन भन्न खोज्नु भएको एमइएल रे? मोदी एनर्जी होइन, शुभम पावर हो सोनाम सर। शुभम पावर छ मसँग, अब किन ठिक हुन्न होला, त्यत्रो माथि गइसक्यो। 600बाट 900 मात्र भयो, हुनुपर्ने चाहिँ 1500 हुनुपर्ने हो रे। स्वरूप सरले बुम ए बुम बुम हो। चन्द्रगिरी के हुँदैछ सोनाम सर? चन्द्रगिरीको 1000मा प्रमोटरले खतरा बेचिदियो क्या। रिपोर्ट चाहिँ ठिकठाकै अलिअलि काम चलाउ लिएर आएछन्, कहाँसम्म लान्छन् थाहा छैन। हेर्नुहोस् प्रमोटरको ठुलो ब्लकिङ खोल्यो, अब चन्द्रगिरीको नि के हो के हो त नि। माइक्रो के हुन्छ अरे? माइक्रो बुम बुम हो सर, अब आउने हप्ता बुम बुम हो। बिएचएनएनसी रे, बिएनएचसी लेख्नु खोज्नु भयो होला, बिएनएससी एसपिसी होला नि अरे। बिएनएससी एसपिसी बोक्ने मान्छे कमाइहाल्यो त अस्ति लगिङ खोल्दाखेरि। सेटअप हेर्नुहोस् न, बिएनएस जसले ल।